प्रचण्डले त पेनल्टी सुट आउटमा यिनीहरूलाई आउट, त्यो लात्ताले हान्ने काम चाहिँ मध्यरातमा नहोला भनेर भन्न सकिन्न नि। प्रचण्ड अब कमान्डर शैलीमा आउँछन्, भोलि फ्लोर क्रस हुन सक्ने एउटा विग्रह आउन सक्ने स्थिति पनि छ। राजासँग गरिएको 5 बुँदे जुन सम्झौता छ त्यो आज मध्यरातमा खोल्नुहोस् प्रचण्डजी हामीले भनिराखेका छौँ। डाइनामिक प्रचण्डको नेतृत्वमा मुलुकले कोर्स करेक्सनको बाटोमा अगाडि बढोस्, हामी त्यही शुभकामना।
कमान्डरको रूप आउन सक्छ,
डी एरियामा बल लगेर प्रचण्डले पेनल्टी सुट आउटमा दुईटै दललाई नकआउट पनि गर्न सक्छ। गम्भीर दुर्घटनातर्फ उन्मुख छ। प्रचण्ड एउटा डिजाइनमा अगाडि बढिराखेका छन् कि नेकपा एमाले भित्र त्यो विग्रह आउन सक्छ, ठुलो विद्रोह जन्मन सक्छ, त्यसको नेतृत्व प्रचण्डले गर्न सक्छन्।
खनालजी स्वागत छ बैठकमा।
नमस्कार, धन्यवाद।
अब आज करिब अहिले 6 बज्यो, जसमा भोलि 28 गते प्रधानमन्त्री प्रचण्डले यो 18 महिनाको अन्तिम पटक विश्वासको मत नै भन्नुभयो। सायदै मैले विश्वासको मत पाउनुहुन्न भन्ने कुरा मैले अन्तिम पटक भने, तर के हुन्छ मध्यरातमा थाहा त छैन। यहाँ त कमान्डर शैलीमा प्रचण्ड आउने स्थिति आयो, रातभरि के हुन्छ भन्ने छन्। जनयुद्धका कमान्डरले चाहिँ उथल पुथल चाहिँ अब भयानक गर्छन् भन्ने किसिमका कुरा आइराख्दाखेरि साँच्चै नै के हो त मध्यरातमा अब प्रचण्डले के गर्लान् त भन्नेमा मान्छेमा चासो छ क्या। अस्त्र अनेक प्रयोग गर्ने कुराहरू गर्दाखेरि के प्रचण्ड साँच्चैका प्रचण्ड भएर निस्किँदैछन् अब, अथवा भोलि हेरौँ के के भन्छन् संसदमा, होइन? त्यो हिसाबको हुँदा तपाईँले गरेको विश्लेषण यो आजको दिन अझै महत्त्वपूर्ण हुनसक्छ भन्नुहोस् त। अब ओली प्रधानमन्त्री भोलि नै हुने भन्ने तयारी पनि छ फेरि त्यो कुरा। साँच्चै प्रचण्ड ओली देउवाको कुरा गर्दा र अहिले प्रचण्डले भोलि विश्वास मत लिँदै गर्दाखेरि आज हामीले के भन्न सक्छौँ भन्नुहोस् त, मध्यरातमा के हुन्छ?
हेर्नुहोस्, अहिले के छ भने हामी देश गम्भीर दुर्घटनातर्फ उन्मुख छ र हामीले के भनिराखेका छौँ भने प्रचण्डको नेतृत्वमा राजदरबारभित्र 63 साल वैशाख 11 गते महाराधिराज सरकारसँग एउटा सम्झौता भयो, 5 बुँदे सम्झौता भयो र त्यो सम्झौताको लिडिङ पर्सन प्रचण्ड हुन्। गिरिजाबाबु बितेर गइसक्नुभयो र राजा र दलहरूका बिचमा सम्झौता गर्ने त्यसको डिजाइनर प्रमुख पात्र चाहिँ प्रचण्ड हुन्। यो भनिराख्दा हामीले प्रचण्डप्रति अन्याय गर्दैनौँ, हामीले देशप्रति अन्याय गर्दैनौँ। र हामीले अहिले के भनिराखेका छौँ भने अहिलेको बेला कोर्स करेक्सनको बेला भनिराखेका छौँ। र स्वयं महाराजधिराजबाट के भनिबक्सिया छ भने हामी कसैलाई पनि निषेध नगरौँ, एकचोटि देशका लागि सोचौँ, एकचोटि नेपाली भनौँ, एकचोटि नेपाल भनौँ भनेर त्यो सम्बोधनहरूमा भनिबक्सिया छ। र अहिले राजाको लोकप्रियता सँगसँगै प्रचण्ड पनि अत्यन्तै लोकप्रिय भएका छन्। हेर्नुहोस्, यो प्रचण्डलाई लोकप्रिय बनाउने को भन्दा अरू कोही होइन। हेर्नुहोस् है, प्रचण्डले के भने भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको घेराउमा परेर मैले काम गर्न सकिनँ, म देशका लागि केही गर्न चाहन्थेँ, म कोर्स करेक्सन गर्न चाहन्थेँ, म संविधान सच्याउन चाहन्थेँ, म जनताका पक्षमा काम गर्न चाहन्थेँ। मैले भ्रष्टाचारका फाइलहरू खोल्नलाई गृहमन्त्री रवि लामिछानेलाई निर्देशन मात्रै दिएको थिएँ। मेरा विरुद्धमा बेलुकासम्म स्वर्ग नर्क सँगै जाने भनेको मित्रले राति अमुक व्यक्तिका घरमा गएर सहमति गर्नुभएछ, म स्तब्ध भएँ भनेर उहाँले बोलिराख्नु भएको छ। र उहाँले अर्कोतर्फ के पनि भनिराख्नु भएको छ भने म काङ्ग्रेस र एमालेलाई म देखाइदिन्छु, म प्रतिरोध गर्छु पनि त भन्नुभएको छ। भनिसकेपछि प्रचण्ड एउटा डिजाइनमा अगाडि बढिराखेका छन् के। हेर्नुहोस्, प्रचण्डले के गर्यो भन्दा चुनाव लडेर होइन नि पहिला 83 सिट पाएको, 83 सिट पनि एउटा डिजाइनमा एउटा हौवा क्रिएट गरेर उनले पाए भन्दा अहिले पनि के छ भन्दा 32 सिटको हुँदा पनि उनले के गरे भन्दा जसरी हुन्छ उनी प्रधानमन्त्री भए यो व्यवस्था सफल हुन्छ, उनी प्रधानमन्त्री नभए असफल हुन्छ भन्ने एउटा डर धाक त दिएका थिए नि त काङ्ग्रेस र एमालेलाई। तर एमाले र काङ्ग्रेसले के गर्यो भन्दा अहिले भनेको प्रचण्डको लोकप्रियता ह्वात्तै किन बढ्यो, रवि लामिछानेको लोकप्रियता ह्वात्तै किन बढ्यो? हालाकि रविजीको पार्टीमा एउटा दरार आएको छ, एउटा विवाद आएको छ, एउटा विग्रह आएको छ के, तर प्रचण्डको पार्टीमा त त्यो छैन। समुच्चा माओवादीले, माओवादी मात्रै होइन, हेर्नुहोस् एउटा समाजवादी मोर्चा छ, त्यो समाजवादी मोर्चाका साथीहरू हेर्नुहोस्, जस्तो माधव नेपाल हेर्नुहोस्, एउटा खेलाडी मान्छे हुन्, नेत्र विक्रम चन्द विप्लव जो मूलधारको राजनीतिमा आउन आउन मात्रै खोज्दैछन्, अहिले पनि एउटा राजनीतिक द्वन्द्वको नेतृत्व गरिराखेको, एउटा क्रान्तिको नेतृत्व गरिराखेको नेत्र विक्रम चन्द पनि अहिले प्रचण्डको पछाडि छन्। र प्रचण्डले के छ भन्दा हिजो एमाले काङ्ग्रेसलाई दुईजना पछि लगाएको हो नि त, र काङ्ग्रेससँग मिलेर भोट मागेर चुनाव लडेको हो। उनले के भनिराखेका छन् भने उनले संसदमै भन्दै थिए काङ्ग्रेसलाई 1 नम्बर पार्टी बनाउन मेरो पनि भूमिका छ भनेर भन्दै थिए। र काङ्ग्रेस पार्टीभित्र अहिले हामी सुनिराखेका छौँ त्यहाँ 46 र 42 को एउटा समीकरण बनिराखेको छ र काङ्ग्रेसभित्र भोलि फ्लोर क्रस हुन सक्ने एउटा विग्रह आउन सक्ने स्थिति पनि छ, त्यो स्थिति पनि छ।
त्यो हुनसक्छ। यहाँ काङ्ग्रेसले धोका दिन सक्छ सांसदहरूले पार्टीलाई।
काङ्ग्रेसले मात्रै होइन, नेकपा एमालेभित्र त्यो विग्रह आउन सक्छ। होइन भने कोशीमा कसरी सरकार बन्यो त? कोशीको सरकार पनि फ्लोर क्रस गरेर बनेको, त्यस्तै फ्लोर क्रस गरेर भोलि प्रचण्डको सरकार नबन्ला भनेर भन्न सकिन्न। तर अहिले यहाँ के अभ्यास देखिराखेको छ भने प्रचण्डलाई एक्ल्याउने प्रयास भइराखेको छ। हेर्नुहोस्, सबै पार्टीहरूले अहिले प्रचण्डलाई छोडिसके र अब भोलि संसदीय दलको बैठक बस्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको। हेर्नुहोस्, अब भोलि सम्भवतः राष्ट्रिय के छ भने माओवादीका सांसदहरू एकजना सापकोटाजीले नै भन्दै हुनुहुन्थ्यो, जहाजमा पाल परेपछि मुसाहरू भाग्छन् भनेर भन्दै हुनुहुन्थ्यो। सायद मुसा बन्यो कि बाघ बन्यो भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको त हेर्न बाँकी नै छ। भोलि उसले चाहिँ नि संसदीय दलको बैठक ढाकेको छ, सम्भवतः भोलि उसले के भन्ला भन्दाखेरि प्रचण्डको पक्षमा मत नहाल्न पनि सक्छ के। त्यो हुँदा त प्रचण्ड त एक्लो हुने। अझ हामीले केही सुनेका छौँ भन्दा माधव नेपालजीले चाहिँ होइन हामी प्रचण्डलाई साथ दिन्छौँ भनेर भनिराख्नु भएको छ। तर कोर्स करेक्सनका लागि अहिले सबैभन्दा उत्तम समय हो र हामीले के भनिराखेका छौँ भने 63 साल वैशाख 11 गते राजासँग गरिएको 5 बुँदे जुन सम्झौता छ त्यो आज मध्यरातमा खोल्नुहोस् प्रचण्डजी हामीले भनिराखेका छौँ।
अब त 6-7 घन्टा धेरै बाँकी छैन नि, आज 6 बजे भर्खरै।
हो, र त्यो खोल्नलाई धेरै बेर लाग्दैन नि। अहिले राति 9 बजे एउटा विशेष सम्बोधन गरेर उहाँले खोल्नुभयो र मुलुकलाई करेक्सनमा लानुभयो भने उहाँका के अरे उहाँको विश्वासको मत भोलि त्यहाँ ट्रायलमा आउनै सक्दैन के, त्यो स्थिति बनेर जान्छ र प्रचण्डलाई हटाउने भन्ने नै स्थिति हुँदैन। अहिले देशले के छ भने राष्ट्रिय सहमति खोजेको छ नि त। एमाले र काङ्ग्रेसले पनि अहिले के भन्ने भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर त शेरबहादुरजीले पनि भनिराख्नु भएको छ।
संविधान संशोधनका लागि त एउटै पार्टीबाट काम हुँदैन भनेर गगन थापाले समेत भनिसके त।
हो हो र स्थिति के छ?
समस्या त काङ्ग्रेसमै आइसकेको छ यहाँ, उनी पनि मन्त्री नबनेको भनिसके यहाँ।
हो र स्थिति के छ भन्दा अहिले राष्ट्रिय सहमति नबनाइकन देशले निकास पाउँदैन। त्यो राजाले पनि भनिरहेको छ, सात दलको नेतृत्वले पनि भनिराखेको छ, त्यो आम जनताले पनि भनिराखेको छ। अहिले स्थिति त्यो बिना यो सङ्घीयताले देशको समृद्धि र विकास गर्नै सक्दैन। अब यो संविधान फाल्नुपर्छ भनेर त दलहरूले भनिराखेका छन् अहिले। नभए संविधान सच्याउने कुरा एमाले र काङ्ग्रेसले किन लिएर आइराखेका छन्? र हेर्नुहोस् है, मध्यरातमा एमाले र काङ्ग्रेसका बिचमा सम्झौता भएको छ र त्यो सम्झौता के के बुँदामा भयो त्यो राष्ट्रलाई जानकारी दिनु पर्दैन भन्दा त्यो गोप्य राखिएको छ। जसरी हिजो 5 बुँदे सम्झौता गोप्य राखिएको थियो त्यसरी नै यो 7 बुँदे सम्झौता पनि गोप्य राखिएको छ। त्यसकारण गोप्य राखिएको सम्झौता कुनै पनि बेला निषेध हुन सक्छ के, कुनै पनि बेला त्यो उड्न सक्छ। अहिले नै पनि देखियो, हेर्नुहोस्, संविधानमा संशोधन गर्नलाई आयोग बनाउने कुरा भएको छ, त्यो सहमति भएको छ भनेर नेपाली काङ्ग्रेसका प्रभावशाली सांसदहरूले बाहिर बोलेर हिँड्दाखेरि केपी ओलीज्यूले, नेकपा एमालेका अध्यक्षज्यूले के भन्नुभयो भन्दाखेरि आयोग बनाउने सहमति भएको छैन भनेर बोल्नु भएको छ। हेर्नुहोस्, भन्दा उनीहरूका बिचमा पनि केही विवादहरू देखिएका छन्। र एमाले र काङ्ग्रेस हेर्नुहोस् है, दुइटैको घोषणापत्रमा के लेखिएको छ भने नेपाली काङ्ग्रेसको घोषणापत्रमा नि प्रमुख शत्रु नेकपा एमाले हो भनेर लेखिएको छ भने नेकपा एमालेको घोषणापत्रमा पनि प्रमुख शत्रु चाहिँ नेपाली काङ्ग्रेस हो भनेर लेखिएको छ। हेर्नुहोस्, सिद्धान्त मिल्छ मिल्दैन कि एमाले र काङ्ग्रेस मिलेर सत्ता हत्याउनका लागि नै हो त हामीले ल्याएको यो प्रजातन्त्र, यो ल्याएको लोकतन्त्र त्यसैका लागि हो भन्दा यो लोकतन्त्र ल्याउनमा त प्रचण्डले पनि ठुलो योगदान गरेका छन् नि। त्यसकारण प्रचण्डले अब के छ भन्दाखेरि मध्यरातमा प्रचण्डले केही न केही खोल्छन्, केही न केही प्रयास गर्छन् र प्रचण्डले मलाई लाग्छ पेनल्टी सुट आउटमा यिनीहरूलाई आउट गर्छन् के कमान्डर हुन्।
कमान्डर हुनुपर्छ जनयुद्ध
त्यही भएर त हामीले भनिराखेका छौँ डी एरियामा बल लगेर प्रचण्डले पेनल्टी सुट आउटमा दुइटै दललाई नकआउट पनि गर्न सक्छ।
कमान्डरको रूप आउन सक्छ,
स्थिति हो।
ओलीलाई धोका दिन सक्छ नि, ओलीलाई किक आउट हान्न सक्छ नि यो अवस्थामा।
ए बाबा, धोकाको राजनीति त सुरु भइसक्यो
ओलीले त दौरा सुरुवाल नयाँ सिकाइसके, भोलि नै शपथ लिने तयारी भयो।
होइन? धोकाको राजनीति हेर्नुहोस्, दलहरूले राजालाई धोकाको राजनीतिबाट धोका गरे हो कि होइन? हिन्दू राष्ट्र भन्ने हामी राख्छौँ भनेर जनतालाई धोका गरे हो कि होइन? जनतालाई पनि धोका गरे हो। हेर्नुहोस्, 80% भन्दा बढीले हिन्दू राष्ट्र राख्नुपर्छ भनेर भनिराख्दा उहाँहरूले के गर्नुभयो भन्दा त्यो पोकै खोल्नु भएन के। र अहिले पनि के छ भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा भएको जुन 7 बुँदे सम्झौता छ नि, त्यो धेरै नेपाली काङ्ग्रेसका साथीहरूलाई थाहा छैन, देशलाई त थाहै छैन। त्यस कारण त्यस्तो गुमराहमा राखेर संसद बाहिर गरिने र थुप्रै नेपाली काङ्ग्रेसका थुप्रै नेकपा एमालेका साथीहरूले के भनिराख्नु भएको छ भने बालकोटमा गएर बुढाबुढीले गएर सल्लाह गरेर अनि एउटा अमुक व्यापारीको घरमा गरेको सम्झौता के हो हामीलाई थाहा छैन भनेर भनिराख्नु भएको छ। त्यसले देशलाई निकास दिँदैन। त्यहाँबाट चाहिँ के छ भने यो धोकाधडीको राजनीति भएको छ र राजालाई निषेध गर्ने हो भने प्रचण्डलाई निषेध नगर्लान् भन्न सकिँदैन। त्यसकारण प्रचण्ड अहिले के छ भने गर या मरको अवस्थामा छ। यदि प्रचण्डले यिनीहरूको भाउतामा लाएर उनले केही काम गर्न सकेनन्, उनले सरक्कै भोलि चाहिँ नि विश्वासको मत नपाउने अनि उनले सरक्कै सत्ता छोड्ने र म भोलि प्रतिपक्षी दलको नेता हुन्छु भन्ने सपना देख्यो भने प्रचण्डलाई जेल हाल्ने काम गर्छन् यी दलहरूले।
फेरि त्यो रिस बोक्न सक्ने सम्भावना छ।
फेरि किन भन्दा उनको होइन, उनीहरूलाई त अब डर छ नि त।
अब
किन प्रचण्डले त भन्नुभएको छ म भण्डाफोर गर्छु भनेर, म फेस गर्छु भनेर भन्नुभएको छ। र प्रचण्डले संसदभित्रै अघिल्लोचोटि विश्वासको मत लिने बेलामा उहाँले के भन्नुभएको थियो भने मलाई मत नदिने हो भने नदिनुहोस् भन्दा नेकपा एमालेका साथीहरू त्यहाँ निचिक्का हाँसेर बसिराख्नु भएको थियो। मलाई मत नदिने हो भने नदिनुहोस्, तपाईँहरू दुईजना मिलेर देशको शासन सत्ता चलाउने भने चलाउनुहोस्, म प्रतिपक्षमा बसेर तपाईँहरूको फेस गर्न तयार छु भनेर बोल्दा बोल्दै नेकपा एमाले विश्वासको मत दिएको हो नि। र अहिले एमाले 4 महिना अगाडि विश्वासको मत दिएको थियो। 4 महिना मात्रै भएको थियो एमालेको डिजाइनमा सरकार बनेको। यो 4 महिनामा के यस्तो देशमा फरक परेको छ के जसका कारण यो गठबन्धन तोडिनु पर्यो? र अब त वामपन्थीहरूको मोर्चा बनाउँछौँ भनेर हौवा फिटिया होइन, कहाँ गयो त त्यो सिद्धान्तको गठबन्धन भन्दा अहिले सिद्धान्तको राजनीति छैन, सत्ता कब्जाको राजनीति छ। र यो जुन भ्रष्टाचारका फाइलहरू खुले भने ठुला दल बदनाम हुन्छन्, भोलि ठुला दल निषेध हुन सक्छन् भनेर यो गठबन्धनलाई भत्काउने काम गरियो। त्यसकारण चाहिँ के छ भन्दाखेरि यो दुराग्रहपूर्ण छ, यो संविधान सम्मत छैन र जुन 7 बुँदे सम्झौता छ त्यसलाई गोप्य राखिएको छ। त्यसकारण यहाँ एउटा ठुलो विद्रोह जन्मन सक्छ, त्यसको नेतृत्व प्रचण्डले गर्न सक्छन्। त्यसकारण हामीले प्रचण्डलाई के भनिराखेका छौँ भने तपाईँ प्रधानमन्त्री हो, निकास खोज्नुहोस्, देशलाई निकास दिनुहोस् र कोर्स करेक्सनको बाटोमा देशलाई लानुहोस्, राजालाई पनि बोलाउनुहोस्। त्यसपछि त प्रचण्ड सही कामको लागि अगाडि बढ्न सक्छन् नि। त्यसकारण यो अहिले राष्ट्रिय सहमतिको नेतृत्व गर्ने काम प्रचण्डले गर्नुपर्छ, होइन भने प्रचण्ड जेल जान सक्छन्।
त्यही ओली र देउवाको मिलनले प्रचण्ड जेल लाने सम्भावना हुन्छ।
त्यसकारण हामी किन उहाँहरूको फाइलको छानबिन भयो भने भोलि क्यान्टोनमेन्टको फाइल छानबिन हुन सक्दैन। प्रचण्ड पनि त लामो समय प्रधानमन्त्री भइराख्नु भएको छ, उहाँको पनि त भोलि एनसेलको फाइल खोल्न सक्छ। किन एनसेलको बारेमा प्रचण्डको हात छ, प्रचण्डले चाहिँ नि त्यसमा भ्रष्टाचार गरेको हुन् भनेर त अमरेश नारायण सिंहले संसदभित्र उभिएर कराउँदा कराउँदा गएर अहिले थाक्या हो नि। हामीले के सुनेका छौँ भने केही देनलेन गरेर उहाँहरू मिल्नुभयो भन्ने हामीले सुनेका छौँ। त्यसकारण हाम्रो भनाइ के छ भन्दाखेरि अब इमान्दारिताको राजनीति सुरु गरौँ। 63 साल वैशाख 11 गते राजासँग भएको 5 बुँदे सम्झौतामा टेकौँ, देशलाई निकास दिउँ र अबको राजनीतिक यात्रामा प्रचण्ड एउटा इमान्दार नेता हो भनेर स्थापित गरौँ के। किन प्रचण्ड जीवनको उत्तरार्धमा आउनु भएको छ र जीवनको उत्तरार्धमा आज प्रचण्डले एउटा राम्रो कुरा गर्नुभएको छ। हेर्नुहोस्, राष्ट्रपतिमा नेपाली काङ्ग्रेसको मान्छेलाई ल्याउने काम कसले गर्यो, कसले भूमिका बनायो भन्दाखेरि प्रचण्डले भोलिकै कारण रामचन्द्र पौडेल चाहिँ त्यहाँ राष्ट्रपति हुनुभएको हो। र सभामुख नेकपा एमालेको सांसदलाई सभामुख बनाउने कामको अगुवाई पनि प्रचण्डले नै गरे हो, राष्ट्रसभाको उपसभामुख बनाउने काम पनि प्रचण्डले नै गरे हो, होइन? त्यसरी चाहिँ राष्ट्रिय सभामा पनि नेपाली काङ्ग्रेसलाई दिने भनिएको थियो, तर राष्ट्रिय सभाको चाहिँ नि दुईटा सिटौलाजी र उहाँको उम्मेदवार लडेका ठाउँमा चाहिँ के गरियो भन्दाखेरि सिटौलाजीलाई चाहिँ जिताइयो र माओवादीको उम्मेदवारलाई हराइयो। हेर्नुहोस्, त्यसकारण चाहिँ माओवादीले के गर्यो भन्दाखेरि आफ्नो राष्ट्रिय सभामा चाहिँ आफ्नो प्रतिनिधित्व गरायो र त्यसमा चाहिँ प्रचण्डलाई के छ भने आफ्नो भाइलाई राष्ट्रिय सभाको सभामुख बनायो भन्ने आरोप लागिराखेको छ। र अहिले हामी के छ भने एउटा गम्भीर मोडमा छौँ र देश एउटा गम्भीर दुर्घटनातर्फ अगाडि बढिराखेको छ। त्यसकारण यो दुर्घटनालाई रोक्ने कामको अगुवाई फेरि पनि प्रचण्डले गर्नुपर्छ। त्यसैले आज दिनभरि नै हल्ला के चलेको छ भने प्रचण्ड अब कमान्डर शैलीमा आउँछन्। हो, प्रचण्ड हिजो जनयुद्धका कमान्डर हुन्, यो देशको कमान्ड गर्न सक्ने शक्ति क्षमता अझै पनि प्रचण्डले राख्छन् र प्रचण्ड एउटा डाइनामिक लिडर हुन्, एउटा क्यारिस्मेटिक लिडर हुन्। त्यसकारण हामी प्रचण्डलाई के भनिराखेका छौँ भने देश र जनताको पक्षमा इमान्दारीपूर्वक एउटा दृढ निर्णय गर्नुहोस् भनेर हामीले प्रचण्डलाई अहिले पनि आग्रह गरिराखेका छौँ। केही समय छ, प्रचण्ड नसुत्नुहोस्, उठ्नुहोस् देशका लागि हामी भनिराखेका छौँ।
तर ओली देउवाको जुन किसिमको अब मध्यरातको साइनले विभिन्न किसिमका मन्त्रीहरू बन्ने चर्चा भइरहेको छ, हुन त फाइनल भइसकेको छैन। अब संविधानका कुरालाई नै बङ्ग्याएर ओली प्रधानमन्त्री हुँदैछन् भन्ने कुरा पनि संविधानविदहरूको पनि कुरा बाजिएको पनि देखिएकै छ। ओली प्रधानमन्त्री भएपछि पछि चुनावी सरकार देउवालाई दिने भन्ने कुरामा ओलीले मान्ला नि त, ओलीले अहिलेसम्म के के गरे भन्ने कुरा, प्रचण्डलाई दिएका धोका, प्रचण्डले बनाउने खाएका कुरा, एमाले र काङ्ग्रेस योभन्दा इतिहासमा प्रायः सफल नभएको कुरा गर्ने भने कति आशा गर्ने ओली देउवाको सम्मेलनले अहिले?
होइन, हेर्नुहोस्, यहाँ त इमान्दारीको राजनीति त समाप्त भइसकेको छ र त्यो 7 बुँदे सम्झौता छ, त्यो सम्झौता अहिले पनि गोप्य राखिएको छ कि जसरी राजासँग 5 बुँदे सम्झौता गरियो, त्यो सम्झौतालाई गोप्य राखियो र राजालाई निषेध गरियो नि, त्यसरी नै एमाले काङ्ग्रेसमा बिचमा भएको जुन 7 बुँदे सम्झौता त्यो गोप्य राखिएको छ।
अहिलेको
हेर्नुहोस्, त्यसमा भोलि काङ्ग्रेसलाई धोका हुन सक्छ, तर मैले भनिहालेँ नि, भिरबाट लड्या गुरुलाई हामी काँध त थाप्न सक्दैनौँ, राम मात्रै भनिदिने हो कि। हामीले नेपाली काङ्ग्रेसलाई के छ भने सैद्धान्तिक तौरमा पनि एमालेसँगको काङ्ग्रेसको गठबन्धनले देशलाई न्याय गर्दैन, काङ्ग्रेसलाई न्याय गर्दैन र त्यसले निकास पनि दिँदैन के। त्यसकारण हामीले के भनिराखेका छौँ भने कम्तीमा ल ठिक छ, प्रजातान्त्रिक शक्तिको अगुवाई नेपाली काङ्ग्रेसले गर्ने हो भने गर्दा भए के त्यसमा सैद्धान्तिक अडान हुन्छ। त्यसकारण हामीले नेपाली काङ्ग्रेसलाई के भनिराखेको हो भने गोप्य सम्झौता जुन नेकपा एमालेसँग गरिराखेको छ त्यो सत्ता कब्जाको पूर्व अभ्यास हो भने त्यसका विरुद्धमा विद्रोह हुन्छ, त्यो विद्रोहको नायकत्व प्रचण्डले लिन सक्छन्। त्यसकारण हामीले प्रचण्डलाई के भन्छौँ भने भोलि देशलाई द्वन्द्वमा लानुभन्दा पहिले के अहिले केही समय छ नि त, किन भोलि त संसद 11 बजे मात्रै डाकिएको छ र हामीले के देखिराखेका छौँ भने हिजो पनि मध्यरातमा 12 बजेर 15 मिनटमा एमाले र काङ्ग्रेसका बिचमा संसदभन्दा बाहिर के संसदभन्दा बाहिर संसदीय दलको बैठकभन्दा बाहिर गएर सम्झौता भएको छ। त्यस्तै आज प्रचण्डले राति 12 बजे कुनै सम्बोधन गर्न सक्छन्, कुनै नयाँ समीकरण बनाउन सक्छन्, बनेका समीकरणलाई भत्काउन सक्छन्, नेपाली काङ्ग्रेसलाई फोर्न सक्छन्, नेकपा एमालेलाई फोर्न सक्छन्। त्यो प्रयास गर्न त जायज हुन्छ नि, देशलाई निकास दिने सवालमा कुनै दल फुटाइदिन सक्छन् नि भन्दा त्यो अभ्यास प्रचण्डले गर्छन्। र माओवादीका धेरै साथीहरूले, इभन देवेन्द्र पौडेलजीले नै भनिराख्नु भएको छ, हामी त माओवादी पनि हो है, हामी के छ भने डरलाग्दो निर्णय गर्न सक्छौँ, हामी एमाले काङ्ग्रेसलाई देखाइदिन सक्छौँ भनेर जुन भनिराखेको छ नि, हो
देखाइदिन्छौँ। प्रचण्डले त लात्ताले हान्छु, उता गर्छु भनेकै थिए नि प्रधानमन्त्री हुँदैखेरि।
र लात्ताले हान्छु जुन भनिसक्नु भएको छ नि, त्यो लात्ताले हान्ने काम चाहिँ मध्यरातमा नहोला भनेर भन्न सकिन्न नि। किन भन्दा अब त गर या मरको कुरो छ के, यदि प्रचण्डले अहिले देशलाई निकास निकाल्न सकेनन् र आफू यो मैदानबाट हारे भने प्रचण्डले कि भाग्नुपर्छ कि प्रचण्डलाई यिनीहरूले निषेध गर्छन् राजनीतिमा। त्यसकारण माओवादी सिद्धिने या बाँच्ने या अगाडि बढ्ने या मुलुकको नेतृत्व गर्ने त्यो अहिले माओवादी केन्द्रको हातमा छ र मलाई लाग्छ अहिले माओवादी केन्द्र एउटा गहन छलफलमा बसिरहेको छ र प्रचण्ड त्यो पेनाल्टी सुटआउटमा नेपाली काङ्ग्रेस र नेकपालाई हराउनका लागि उद्धत छन्, त्यसको तयारीमा छन्। हामीले त्यही बुझेका छौँ अहिले भित्री रूपमा।
अब प्रचण्ड राजा सेना राष्ट्रपति शासन प्रणाली अथवा राजा र प्रचण्डको सरकार भन्ने कुरा धेरै चर्चा भए। अब यो हिसाबको कुरा गर्दा जनताले के के चाहेका हुन सक्छन् त? विभिन्न राज संस्थावादी झुन्डहरू पनि छन्, अब होइन, राजा पनि यहीँ नगरकोट अथवा यही नेपालमा भएको कुरा हुने हो भने यस्ता यस्ता कुरामा जान सक्छ कुराकानी।
होइन, हामीले के सुनेका छौँ भने प्रचण्ड र महाराजका बिचमा पनि एउटा भेटघाट भइसकेको छ। त्यो भेटघाट प्रत्यक्ष भेटघाट भएको होला, दूत मार्फत भेटघाट भएको होला, वा यो स्थिति छ भनेर त्यो जाहेर भएको होला। राजनीतिबाट त राजा टाढा हुनुहुन्न, देशबाट टाढा त हुनुहुन्न र देशले निकास खोजेको छ। त्यो त महाराजले पटक पटक सम्बोधनमा भन्नुभएको छ। विभिन्न लोकप्रिय भ्रमणहरू जहाँ लाखौँ जनताहरूको माझमा राजाले के भन्नुभयो भन्दा निषेध गरेर चल्दैन है काम भनेर भन्नुभएको छ। जब राजालाई निषेध गरेर काम चल्दैन भने प्रचण्डलाई निषेध गरेर पनि काम चल्दैन। र प्रचण्ड एउटा यस्तो पात्र हुन् जो चाहिँ प्रत्यक्ष रूपमा त्यो 5 बुँदे सम्झौता राजासँग गर्दाखेरिको भूमिका उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। त्यसकारण हामीले प्रचण्डलाई के भनिराखेका छौँ भने यो उत्तरार्ध हो, तपाईँ अहिले हार्न पनि सक्नुहुन्छ, तर तपाईँ हार्दा हार्दै पनि त जित्न सक्नुहुन्छ भन्दा त्यसका लागि के छ भन्दाखेरि कोर्स करेक्सनको बाटोमा देशलाई ल्याउनु भयो भने फेरि पनि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व प्रचण्डले गर्न सक्नुहुन्छ। र प्रचण्डले के छ भने हिन्दू राष्ट्रको जुन नेपालको पहिचान हो नि त्यसलाई जोगाउन सक्नुहुन्छ र राजासहितको प्रजातन्त्रलाई जोगाउने महान अमर कार्य पनि त प्रचण्डबाट हुनसक्छ। त्यसकारण प्रचण्डलाई हामीले के भनिराखेका छौँ भने तपाईँ एक फेर फेरि जनयुद्धको कमान्डर बन्नुपर्छ भने पनि कमान्डरकै शैलीमा उत्रिनुहोस् र देशलाई नेतृत्व दिनुहोस्।
तर धोका त भयो नि। 18 वर्षमा प्रचण्डले के गरे अहिलेसम्म? जनताले के पाए? खालि सत्ताको राजनीति लिप्सा, परिवारवाद, नातावादमा आयो नि त प्रचण्ड।
हो त, हो, त्यो घेरा तोड्नका लागि हामीले प्रचण्डलाई आग्रह गरिराखेका छौँ। अहिले प्रचण्ड के रह्यो भन्दाखेरि सत्ताको वरिपरि रहे र उनले बारम्बार के भन्ने गरेका छन् भने मेरो काँधको वरिपरि नै नेपालको राजनीति घुमिराखेको छ है भनेर भने। तर अहिले त उनलाई त उत्तानो पारिदिए नि त, भन्दा उत्तानो पार्ने तयारीमा छन्, अझै उत्तानो परेका छैनन्। अब उनी कमान्डर शैलीमा ओर्लिए, दह्रोसँग दुईटा खुट्टा टेके र विचारले काम गरे भने अझै पनि देश जित्न सक्छन्, अझै पनि जनताको मन जित्न सक्छन् र अझै पनि राजनीतिक इतिहासमा एउटा अमर पात्र बन्न सक्छन्। त्यसकारण हामीले प्रचण्डलाई के भनिराखेको भने डुप्टेको तिर्केका सहारा भन्छ नि, ल राजाको सहारा ल्याऊ, राजाको साथ ल्याऊ भनेर हामीले यो भनिराखेका छौँ। र यो एउटा महान अवसर हो के, यो सुनौलो अवसर हो।
त्यो 5 बुँदेमा यो कुरा हुनसक्छ? राजा प्रचण्ड र अहिले फेरि केही सहमति गरेर केही नयाँ उथलपुथल परिवर्तन गर्नको लागि 5 बुँदेले सहयोग गर्छ, त्यहाँ टेकेर हेर्ने हो भने
होइन। त्यहाँ इमान्दारिता राख्ने बित्तिकै हामी 47 सालको संविधानमा जान्छौँ, सङ्घीयता आफै फालिन्छ, देशले निकास पाउँछ, देशको समृद्धि र विकासको संस्थागत प्रयास हुन सक्छ। र दलहरूले के छ भने दलहरूले बनाएको त्यो 47 सालको संविधान र दलहरूले नै के भन्यो भन्दाखेरि संवैधानिक राजतन्त्रलाई योसँग कायम राख्ने भनेर त्यो 5 बुँदे सम्झौताको चौथो नम्बर बुँदामा राजासँग सहमति भएको छ नि त। त्यो सहमतिले के छ भने सबैलाई जिताउँछ नि, देशलाई जिताउँछ नि। त्यही भएर त गिर्जाबाबुले के भन्नुभएको थियो टुडी खेलमा, यो जित माले मण्डले मसाले सबैको जित हो भनेर भन्दा गिर्जाबाबुको विरुद्धमा हुटिङ भएको थिएन। त्यस कारण गिर्जाबाबुले के छ भने त्यसको मर्मलाई बुझेर, त्यो 5 बुँदे सम्झौताको मर्मलाई बुझेर बोल्नु भएको हो। त्यस कारण त्यो 5 बुँदे सम्झौतालाई लागू गराउने काम चाहिँ अब प्रचण्डले गर्नुपर्छ। उनी इमान्दार छन् भने है, अब उनी बेइमान छन् भने त्यो त समयले खोल्छ, समयले पटाक्षेप गर्छ र जनताले हेरिराखेका छन् र जनताले दलहरूलाई निषेध गर्ने परिस्थिति आउन सक्छ।
जनताले हेर्छ त्यो कुरा।
त्यो निषेध गर्ने परिस्थिति आउनुभन्दा पहिले प्रचण्ड सचिएनन्, प्रचण्डले देश र जनताको बारेमा जिम्मेवार बनेनन् भने प्रचण्ड पनि लखेटिन सक्छन्। र प्रचण्डलाई लखेट्नका लागि त एमाले काङ्ग्रेस पनि तयार छन् के, गर या मरको अवस्थामा छन् अहिले प्रचण्डले। त्यसकारण हामीले के देखिराखेको भने प्रचण्डले केही गर्छन् र मैले भनिहालेँ नि डी एरियाभित्र के गेम सुरु हुने बेलामै गोल हालिदिएपछि त उसले जित्छ नि। त्यसकारण हामीलाई के छ भने अझै पनि देशलाई जिताउने काम गरेर प्रचण्डले जितुन्।
तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत सत्तालाई सहयोग गर्ने, अबको नयाँ सत्तालाई संशोधनलाई, संविधान संशोधनलाई स्वीकार्य छ भनेर निर्णय गर्यो, प्रचण्डलाई विश्वासमा नदिने भइसक्यो। राप्रपाले पनि यो खेल के खेल्दैछ त अब?
हेर्नुहोस्, राप्रपाले हो, राप्रपाले दबाब दिने राजनीति गर्दैछ।
उता राजा ल्याउने पार्टी हो नि त मुख्य।
राप्रपाले के छ भन्दाखेरि यो राजनीतिमा विग्रह ल्याएर आफ्नो भूमिकामा आफ्नो दबाबमा राजा र हिन्दू राष्ट्र म ल्याउँछु भनेर उसले भनिराखेको छ नि त। त्यो अप्सन हामीले राप्रपालाई दिन पर्छ, दिन सक्छौँ। किन भन्दा राप्रपा अहिले सरकारमा थिएन। तर राप्रपाले एउटा कुरा के छ भने अब त्यो निर्णय भोलि गर्ला, राप्रपालाई निषेध गर्ने शक्ति भनेको त फेरि पनि माओवादी र नेकपा एमालेको जुन गठबन्धन बन्यो नि, त्यो गठबन्धनले के भन्यो भने राप्रपा चाहिँ प्रतिगामी शक्ति हो, त्यसलाई ल्याउनुहुन्न भनेर निषेध गरे हो नि। त्यसकारण राप्रपा अब नेकपा एमालेको पछाडि लाग्न सक्छ कि सक्दैन? यदि लाग्यो भने फेरि पनि त्यसको नेतृत्वले गलत निर्णय गर्नेछ, हामीले त्यस बेलामा भनेछौँ। तर अहिले सरकारलाई समर्थन नदिने कुरो जुन राप्रपाले गरिराखेको छ, त्यो निर्णयको पछि भोलि बन्ने सरकारमा राप्रपा कुन भूमिकामा जान्छ र भोलि यो कोर्स करेक्सनको बाटोमा राप्रपाको दबाब यो सङ्घीय सरकारलाई कुन प्रकारको रहन्छ, यो संविधानलाई फ्याँक्नका लागि राप्रपाले संसदभित्र बसेर कुन प्रकारको भूमिका गर्छ, त्यो चाहिँ मूल्याङ्कनको खुल्ला मूल्याङ्कन हुन्छ, त्यसको खुल्ला समीक्षा हुन्छ र जनअदालतमा राप्रपाले त्यसको जाँच दिनुपर्छ, त्यसको मूल्याङ्कनमा पास हुनुपर्छ। यदि पास भएन भने राप्रपा र अहिले भएका दलहरूमा कुनै पनि फरक रहन सक्दैन। त्यसकारण राप्रपाको नेतृत्व बडो जिम्मेवार भएर देश र जनताप्रति इमान्दार हुनेछ, राष्ट्र संस्थाप्रति इमान्दार हुनेछ भनेर अहिले हामीले अन्दाज गर्न सक्छौँ।
अन्तिममा भन्नुहोस् त, ओली देउवाहरू पनि त अब जनतालाई मन जित्ने क्रममा संविधान संशोधन गरेरै जाने हिसाबले गर्दा भन्ने हो भने लामो समयसम्म जाला त भन्ने कुरा छ। महत्त्वपूर्ण समय त धेरै छैन फेरि अहिले पनि सबै कुरा गर्नको लागि।
हेर्नुहोस्, तपाईँले यो अन्त्यमा बडा मिठो प्रश्न गर्नुभयो। हेर्नुहोस्, अहिले साँच्चै के संविधान संशोधन एमाले काङ्ग्रेसले चाहेको हो? यदि यो चाहेको भने हिजो त काङ्ग्रेसकै समर्थनमा माओवादी सरकारमा गएको हो नि, माओवादीको प्रधानमन्त्री बनाएको त काङ्ग्रेसले नै हो। अनि हिजो एमाले नै हो प्रचण्डलाई प्रधानमन्त्री बनाएको, त्यति बेला संविधान संशोधनका कुरा किन आएनन्? बरु माओवादीका केही साथीहरूले राष्ट्रिय सहमतिको सरकार बनाऊ, संविधानमा केही संशोधन गर्नुपर्ने छ भने गरौँ, यो सङ्घीयता मुलुकले धान्न सक्दैन कि भनेर पदाधिकारी बैठकमै, माओवादीको पदाधिकारी बैठकमै त्यो कुरा उठेको हो। र आज माओवादीहरूका साथीहरूले संसदमा के भनिराख्नु भएको छ भने हामीले धोका गरेका छैनौँ, हामी धोकेबाजहरूको बिचमा परेर हामीले देश र जनताप्रति जिम्मेवार भएर काम गर्न सकेका छैनौँ। त्यसकारण हामी के छ भने यो संसदीय अभ्यासमा हामी प्रजातान्त्रिक पद्धतिमा विश्वास राखेर हामी तपाईँहरूका विरुद्धमा भण्डाफोर गर्छौँ भनेर भनिराख्नु भएको छ नि। भनेर भनिसकेपछि प्रचण्ड केही नगरिकन सिद्धिनेवाला छैनन्। प्रचण्डले एउटा क्यारिस्मेटिक काम गर्छन् र मैले तपाईँलाई भन्नै पर्छ, अबको रात भनेको, अबको मध्यरात भनेको यही एक रात मात्रै बाँकी छ प्रचण्डलाई। भोलि 11 बजेपछि त प्रचण्ड सिद्धिन्छन्। त्यसकारण हामीलाई के लागिराखेको छ भने आजको रात प्रचण्ड नसोधुन्, आजको रात प्रचण्डले हार्ने काम गर्यो भने देश हार्छ। त्यसकारण देशलाई जिताउने निर्णयतर्फ मुलुकलाई अग्रसर गराउँ, कोर्स करेक्सनको बाटोमा देशलाई लाने होइन। त्यसका लागि यो 5 बुँदे सम्झौता खोल्नुपर्छ कि प्रचण्डले के गर्नुपर्छ के प्रचण्डले जेसुकै हत्कण्डा अपनाएर पनि देशलाई निकास दिनुपर्छ र कोर्स करेक्सनको बाटोमा देशलाई ल्यायो भने प्रचण्ड नेपाली राजनीतिमा अमर हुन्छन्। हामी प्रचण्डलाई के भनिराखेका छौँ भने त्यो महान जनयुद्ध जसले उपलब्धि दिन सकेन, तर तपाईँ देशलाई उपलब्धि दिनुहोस्, तपाईँ महान एउटा कमान्डर बन्नुहोस् र साँच्चै तपाईँले देशको लिडरसिप लिनुहोस् भनेर हामीले भनिराखेका छौँ। त्यसै कारण हामीले प्रचण्डलाई के भनिराखेको छौँ भने डाइनामिक प्रचण्डको नेतृत्वमा मुलुकले कोर्स करेक्सनको बाटोमा अगाडि बढोस्, हामी त्यही शुभकामना।